Good evening everyone. Welcome in the video tutorial of Education Guru NP. Today we are going to talk about the liquid pressure है। अप्सनल साइन्सको एकदमै इम्पोर्टेन्ट टपिक हो क्लास 9 को लागि। वाह, तर यो बुक पनि यति राम्रो छ, तपाईले हेर्नुहोस्, तपाईले युज गर्ने बुक। यो लिक्विड हो है, लिक्विड भइसक्यो यहाँ। Liquid does not have fixed shape but the weight can occupy the space. So liquid can also exert pressure at the bottom भनेर भन्छ के। कुनै पनि लिक्विड छ नि, लिक्विडले आफ्नो वेटको कारणले गर्दा त्यो बटमतिर के दिन्छ, प्रेसर दिन्छ। किन वेटको कारणले दिन्छ? कुनै पनि यो क्यास कन्टेनरमा यहाँ वेट छ भने वेटलाई ग्राभिटीले तलतिर जान्छ, त्यही त्यो हुन्छ त्यता, त्यही भएर त्यहाँ यमजी फोर्स लगाएको हुन्छ। फोर्स कुनै पनि तलपट्टिको एरियामा माथिबाट फोर्स लगायो भने त्यहाँ के प्रेसर क्रिएट भइहाल्छ होइन। अब हेर है, यहाँ के भन्न सकेको छ भने एउटा कन्टेनर छ, कन्टेनरको तलको बेस एरिया ए छ र यसको हाइट एच छ भने र डेन्सिटी चाहिँ रो छ, यसलाई चाहिँ रो भनिन्छ है। डेन्सिटी रो छ, हाइट एच छ र एरिया ए छ भने हामीलाई थाहा भएको रिलेसनबाट हामीले के लेख्न सक्छौँ भन्दा हेर है, प्रेसर भनेको फोर्स अपन एरिया हो कि नै हो नि होइन। प्रेसर भनेको फोर्स अपन एरिया। अब फोर्स भनेको यम इन्टु जी हो भनेर त मैले अघि भनिसकेँ तिमीहरूलाई, लिक्विड तलतिर यमजी फोर्स लगाउँछ भनेर हो। यमए वास्तवमा फोर्स भनेको न्युटन सेकेन्ड लबाट यमए हो। एक्सेलरेसन कहाँतिर हुन्छ भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटीले एक्सेलरेसनलाई रिप्लेस गर्छ, त्यही भएर यमजी भयो, यफको ठाउँमा यमजी, अरू त ठिकै छ है। अब हेर है, प्रेसर भनेको density into volume into acceleration due to gravity divide by A हुन्छ भनेको तिमीलाई थाहा छ मास भनेको त डेन्सिटी इन्टु भोल्युम हो नि त होइन। मास भनेको डी इन्टु बी लेख्थ्यो क्लास 8मा, अहिले डी लेख्न नपाइने अथवा स्तरीय मानिँदैन, स्ट्यान्डर्ड मानिँदैन, त्यही भएर यसलाई चाहिँ हामीले रो लेख्नुपर्छ। ठिक छ, यहाँसम्म ठिक छ। पी भनेको rho times V times G। अब यो एरिया छ हेर, यता हेर, अब यहाँ हेर है, यो भी भनेको के हो, meter into meter into meter जस्तो भयो नि त होइन, यस्तो मानिन्छ। यसलाई युनिट वाइज हेर्दा के एरिया भनेको मिटर इन्टु मिटर, यी दुईटाले त यसलाई काट्छ जस्तो देखियो नि, त्यही भएर हेर हामीलाई पी भनेको के थाहा छ भने डेन्सिटी इन्टु भोल्युम भनेको त area into height into acceleration due to area into height भनेको त भी हो नि त by A. Area into height भनेको भोल्युम होइन त नि, हो नि। यो एरियालाई यो एरियाले काट्यो, पी भनेको यच रो जी भयो, यच रो जी भयो। यहाँ हेर है, भोल्युम भनेको एरिया इन्टु हाइट हो। यसको यो एउटा स्क्वायर एउटा रेक्टेङ्गल छ, यतापट्टि यसको हाइट छ भने एरिया यो L into B area into height गर्ने हो भने त यसको के भोल्युम आयो नि, हो त्यही गरेको है मैले, भोल्युम भनेको एरिया इन्टु हाइट। अब हेर यसबाट के रिलेसन थाहा पायो भने तिमीहरूले, जब हामीले त्यस प्रेसरको हाइट यच धेरै हुन्छ नि होइन, यच भने के हो भन्दाखेरि त्यो हाइट छ नि त देखाएको हाइट, जब हाइट बढ्दै जान्छ, हाइट भनेको यो अब के भन्छ अरे, यो हाइटलाई नभनिकन यो यच भनेको डेप्थलाई बुझ है। अब यहाँ दुईवटा हामीले मैले अगाडि पनि तिमीहरूलाई धेरै पटक भनिसकेको छु, यो एउटा कुनै पनि भेसल हो, यो एउटा भेसल हो भने यसमा यो पानीको यहाँदेखिको हाइट होइन कि यहाँदेखिको डेप्थलाई चाहिँ हामीले यच मानिन्छ। तिमीहरूले डी नलेख, किनभने डी भनेको फेरि कुनै कुनै बुकमा डेन्सिटीलाई डी लेख्छ, रो लेख्दैन, त्यही भएर डी झुक्किन्छ, त्यही भएर त्यहाँ यसले नै डिनोट गरे हो है। त्यही भएर यच पी प्रेसर भनेको is directly proportional to acceleration due to gravity है। एक्सेलरेसन ड्यु टु ग्राभिटी त कन्सटेन्ट हो, यो यसको भ्यालु त 9.8 हो भने यो डाइरेक्टली प्रोपोर्सनल किन भन्ने लाग्छ भने acceleration due to gravity earth कुनै पनि प्लानेटमा अथवा प्लानेटकै विभिन्न प्लेसमा पनि हामीले यहाँ हेर्नुहोस् है, प्रेसर जुन छ होइन, सरी यहाँ एक दुई टाइम त्यहाँ कट भयो। हाइट र रोकै कुरा गर्ने हो होइन। अब हाइट र रोलाई चाहिँ कन्सटेन्ट राख्यौँ। Pressure is directly proportional to acceleration due to gravity, जो चाहिँ अर्थको पनि ठाउँ ठाउँ अनुसार एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चेन्ज हुन्छ, तर हामीले स्ट्यान्डर्डको लागि 9.8 लिने हो भनेको। अब pressure is directly proportional to यो डेन्सिटी भन्छ के रो, जो कुनै पनि चिजको डेन्सिटी बढ्यो भने त्यसले प्रेसर बढाउँछ। जस्तो कि यतापट्टि तिमीहरूले वाटर लिग, यतापट्टि तिमीहरूले मर्करी लिग, यचजी है, यतापट्टि वाटर लिग, यतापट्टि मर्करी लिग, मर्करीको डेन्सिटी धेरै हुन्छ भनेपछि मर्करीले धेरै प्रेसर दिने भयो। Pressure is directly proportional to depth भन्छ के, यदि जति धेरै गहिरो छ नि त्यति धेरै। त्यही भएर तिमीलाई थाहा छ एउटा कुरा, यो बाँध बनाउने बेलामा, ड्याम बनाउने बेलामा यस्तो टाइपको ड्याम बनाउँछ नि मान्छेहरूले, यस्तो टाइपको, जसको के हुन्छ बेस एरिया धेरै हुन्छ। Because the fluid, fluid त नबनाउँदै, because the water at depth give the more pressure toward the dam भन्न सकिन्छ के हैन, टु the dam. अब factor affecting the pressure at the point of liquid भन्छ है। यो कुनै पनि लिक्विडको पोइन्टमा चाहिँ लिक्विडको त्यो प्रेसर चाहिँ त्यो कुन पोइन्टमा चाहिँ के कुन कुन फ्याक्टरले एफेक्ट गर्छ भन्ने कुरा हेरौँ है। इफेक्ट र एफेक्ट फरक कुरा, इफेक्ट भनेको नराम्रो मात्रै हुन सक्छ, एफेक्ट भनेको पोजिटिभ नेगेटिभ दुइटै पनि हुन सक्छ है। Depth at the point at the free surface अरे हाइट फ्रम the liquid भनेको छ। Depth from the point below the free surface अरे जति धेरै डेप्थ भयो नि त्यति नै प्रेसर धेरै लाग्छ। यो डेप्थ भयो एउटा डेन्सिटी अफ लिक्विड यहाँ पनि भने, अर्को एक्सेलरेसन ड्यु टु ग्राभिटी, यिनै तिनवटा कुराहरू हामीले चेन्ज गर्न सकिने हो, यिनै कुराहरूले चाहिँ यो डिपेन्ड गर्ने हो। The pressure at a point in a certain depth in a liquid, यो लिक्विड छ, यहाँ लागेको प्रेसर, यहाँसम्म लिक्विड छ, यो सर्टेन पोइन्टमा लागेको depth is same in its all direction, यता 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 सबै त्यो सर्टेन डेप्थको लागि है, सर्टेन डेप्थको लागि। मानव यो सर्फेसबाट 10 मिटर, यहाँ पनि 10 मिटरको आडामा यहाँ लाउने प्रेसर र यहाँ लाउने प्रेसर इक्वल हुन्छ, तर हाइट धेरै हुन भएन है। Applied force at 90 degree to any constant surface भनेको छ। 90 डिग्री यहाँ फोर्स लगाएर त्यो कुनै पनि कन्ट्याक्ट सर्फेसमा छ भने त्यो इक्वल हुन्छ। Does not depend upon the shape of the container. अब यहाँ हेर है, यो कन्टेनरको सेप यस्तो छ अथवा यस्तो छ भनेर है त्यसको सर्टेन पोइन्टभित्र त्यो चाहिँ डिपेन्ड गर्दैन के है। यहाँसम्म पनि भयो। अब अपथ्रस्ट अफ the liquid भनेको छ है, कुनै पनि लिक्विड छ है, लिक्विडमा हेर रुक, यो कुनै पनि एउटा लिक्विड भयो, यो लिक्विडमा कुनै पनि अब्जेक्ट यहाँ इमर्ज गर्न खोजिरहेको छ अथवा यहाँ फ्लोट नै गरिरहेछ भने यो लिक्विडले योलाई माथितिर फोर्स दिन्छ। अब किन दिन्छ भन्ने कुरा पनि बुझ। हेर अब म तिमीहरूलाई लान्छु हाम्रो न्युटन चाचाको रुलमा। न्युटन चाचाले ल अफ त्यो सेकेन्ड ल अनुसार F is equal to MA भनेर जानु भएको छ हामीलाई, र यहाँ एक्सलरेसनको ठाउँ न्युटन चाचाको रुलबाट एमजी हुन्छ, किनभने एक्सलरेसन ड्यु टु ग्राभिटीले लिन्छ। अब तिमीहरू हेर न्युटन चाचाको रुल म कसरी लगाउँछु। यो एउटा हामीलाई यहाँ के गर्न खोजिरहेछ भन्दा मेनली हामीले हेर्न खोजेको भनेको अपथ्रस्ट हो। अपथ्रस्टलाई मानौँ एउटा बट्टा छ, ल यो के छ अरे बट्टा छ अरे, यो सर्फेस छ अरे, यहाँ कुनै पनि चिज यहाँ छ, यो पोइन्टमा छ र यहाँ के छ पानी छ, त्यहाँ तिमीहरूको पानी छ र यतापट्टि तलपट्टि त ग्राभिटीले तानिरहेछ। यहाँ पनि न्युटन चाचाले डिस्कभर गरेको ग्राभिटीले यहाँ तानिरहेछ र यो ग्राभिटीले यसलाई तान्दा यसको वेट बराबरको फोर्स तल जान्छ, त्यसको वेट भनेको यम इन्टु जी हो। यसको वेटको कारणले गर्दा यसमा तलतिर फोर्स लाग्छ। अब हेर यो पानीले न्युटन चाचाको ल जुन थर्ड ल अनुसार छ, अहिले हामी यहाँ सेकेन्ड ल हेरौँ, force is equal to mg हेरौँ। अब न्युटन चाचाकै थर्ड ल हेर्दा every action has equal and opposite reaction भन्ने एउटा ल छ हैन, थर्ड ल। थर्ड ल अनुसार यसले पानीमा फोर्स लगाए बराबरको फोर्स यसले माथितिर लगाइदिन्छ। केले लगाइदिन्छ? पानीले माथितिर धकेलिदिन्छ। यसको जति फोर्स छ त्यति फोर्सले पानीलाई माथितिर पानीले धकेलिदिन्छ। पानीले त्यो अब्जेक्टलाई माथितिर धकेल्न लगाउने जुन फोर्स छ त्यसलाई हामी अपथ्रस्ट भन्छौँ। अब अपथ्रस्ट किन लाग्छ रे? कुनै पनि अब्जेक्टले आफ्नो वेटको कारणले गर्दा त्यो toward the bottom of the pond अथवा कन्टेनर त्यो चाहिँ फोर्स लगाउँछ त ग्राभिटीले तलतिर तान्छ, तर पानीले चाहिँ त्यसलाई फेरि त्यसको अपोजिट डिरेक्सनमा फोर्स लगाइदिन्छ। किन भन्दा न्युटनको थर्ड लबाट। अनि त्यसपछि त्यसले गर्दा लिक्विडले के दिन्छ? अपथ्रस्ट दिन्छ। अब यति कुरा भइसकेपछि हेर अब यहाँ के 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 भनिरहेछ। अब हेर तिमी, यो एउटा भाँडा भयो, यो भाँडामा तिमी एउटा ढुङ्गा डोरीले बाँधेर लिएर आऊ र पानीको सर्फेसमा राख र यहाँबाट जोख। तिमीले सुरुमा हावामा तिमीले यही ढुङ्गा जोख्दा 10 केजी देखाइरहेको थियो भने यहाँ जोख्दा 7 केजी देखायो भनेको यो 3 केजी के भयो? 3 केजी त मास, त्यो 3 केजी मास कहाँ गयो? ल मानौ अब यो मासलाई नै यहाँ नलिउँ हामी, यहाँ हामीले केलाई लिउँ, वेटलाई लिउँ। वेट यहाँ कति भयो? 100 न्युटन भयो। सुरुमा यहाँ जोग्दाखेरि यसको वेट कति रहेछ? 100 न्युटन रहेछ। यहाँ जोग्दाखेरि 7 केजी भन्नुको मतलब के रहेछ? 70 न्युटन रहेछ। बाँकी रहेको 30 न्युटन कता गयो भन्दा यो पानीले 30 न्युटनको फोर्स केमा लगायो? यो ढुङ्गामा लगायो। केमा लगायो रे? यो ढुङ्गामा लगायो है त, है त। अब यहाँ यो 30 न्युटन छ, 30 न्युटन यसले यता फोर्स लगाइसकेपछि अब हेर त यहाँ यसको वेट चाहिँ घट्यो भनेको वेट लस भनेको upthrust of water exerted by the upthrust exerted by the water. सुरुमा त्यसको हावामा वेट W1 थियो, त्यसपछि पानीमा राख्दा त W2 आयो, हावामा धेरै आउने भयो, हावाबाट पानीको घटाएँ मैले 30 न्युटन त्यहाँबाट निकालेँ, तिमीहरूलाई देखे नै होला। अनि भनेको जति त्यो बाँकी आयो नि त 30 न्युटन अघि आएको, त्यो भनेको upthrust exerted by the water. वाटरले कति अपथ्रस्ट दियो त्यो यहाँ भयो। Pressure and upthrust of the liquid भनेर भनेको छ है त। हेर यहाँ एउटा क्युबिकल बक्स छ है त, एउटा के छ अरे? क्युबिकल बक्स छ। यो क्युबिकल बक्स छ, यसको डेन्सिटी, यसको जुन फुल्ली यहाँभित्र लिक्विड भरिया छ र त्यो लिक्विडको डेन्सिटी रो छ, acceleration due to gravity g छ, एरिया अफ बक्स ए छ, यसको एरिया चाहिँ ए छ, height of the liquid column for the face ABCD, ABCD सम्मको जुन हाइट छ त्यो H1 छ, height of the liquid column at the face EFGH यहाँ चाहिँ के छ? H2 छ। यो यसको हाइट चाहिँ H1 छ, यसको हाइट चाहिँ यता चाहिँ के छ? H2 छ। Then pressure exerted on ABCD, माथितिर भएकोले प्रेसर एक्जर्ट गर्ने भनेको H1 rho time G हो माथितिर, तलतिरकाले face thrust against the face ABCD भनेको हुन्छ P pressure area into area हुन्छ। हेर प्रेसर इन्टु एरिया है त। अब यो प्रेसर इन्टु एरियालाई हामीले H1 रो जी भनेर यहाँ लेख्न सकिन्छ। यो कहाँबाट आयो फेरि यस्तो रिलेसन भन्ने लाग्ला तिमीहरूलाई। हेर है यहाँ राम्रोसँग हेर, प्रेसर P1 छ, एरिया कति छ? ए छ। प्रेसर P1, pressure भनेको के हो नि? एचडिजी, सरी एच डेन्सिटी नलेखिकन रो र जी। एच भनेको त हाइट दुईटा छ नि, H1 को लागि एबिसिडीमा त H1 हो नि, H1 time जी र जी यहाँ छ, अनि बाँकी रहेको ए, यहाँको ए, यहाँ एचडिजिए, H1 DGA है त। अब in the same case force भनेको थ्रस्ट हुन्छ नि, तलबाट त पानीले थ्रस्ट दिने हो नि त होइन। Thrust acting on a surface EFGH भनेको फोर्स भनेको प्रेसर टाइम एरिया हो। कहाँबाट आयो यो रिलेसन भनौँला है तिमीहरूले, फेरि मलाई यही भन्छ कि जस्तो पनि लागिरहेको थियो। यो रिलेसन कहाँ आयो र यो रिलेसन कहाँबाट आयो भन्ने कुरा बुझेन कि जस्तो लाग्यो है। ल हेर, pressure acting on a face ABCD, त एबिसिडी भन्ने फेस छ नि, म चित्रसहित देखाइदिन्छु। एबिसिडी भन्ने फेसमा लिक्विड इमर्ज गरे हो, यहाँबाट लिक्विडलाई यसको टोटल हाइट H1 छ, यहाँसम्मको हाइट, यसको तलको हाइट H2 छ भने यहाँ प्रेसर कति आउँछ त नि भन्दा H1 time density into volume हो कि नै, एचडी सरी जी हो कि नै, डेन्सिटीलाई डी नलेखिकन रो लेख्ने भनेको थिएँ मैले अघि नै हो। यसरी त्यहाँको हाम्रो के आयो? प्रेसर आयो। र यो चाहिँ सेकेन्ड रिलेसन कहाँ आयो भन्दाखेरि प्रेसर भने यहाँ फोर्स बाई एरिया हो कि नै, अनि यो प्रेसरले यता मल्टिप्लाई गरेपछि पी इन्टु एरिया भनेको फोर्स हो कि नै। अब यो फोर्स पहिलो फोर्सको हो, P1 को लागि त F1 चाहियो, F1 भनेको डेन्सिटी इन्टु ए है त। यसरी हामीले यहाँबाट यो निस्कियो। त्यसपछि गयो हाम्रो thrust against the surface EFGH। अब EFGH त तलतिर छ, तलतिरबाट गएपछि लिक्विडले के दिन्छ? अपथ्रस्ट दिन्छ अथवा थ्रस्ट दिन्छ भनौँ न। अपथ्रस्ट भन्दा पनि त्यसलाई माथितिरै लाने हो, तर त्यहाँ थ्रस्ट दिन्छ भन्ने कुरा बुझौँ। अब तलबाट हामीले प्रेसर दिन्छ भन्न चाहिँ मिल्दैन, किनभने त युनिट एरियातिर जान्छ होइन, युनिट एरियातिर जान्छ, एक एरियामा भन्ने जान्छ। तर थ्रस्ट भनेको टोटल कति दिन्छ भन्ने कुरालाई चाहिँ हामी थ्रस्ट भन्छौँ है त। अब हेर H2 रो जी ए कहाँबाट भन्दाखेरि फोर्स बाई एरिया भनेको प्रेसर। अब यतातिर लाउँदाखेरि अघिल्लै रिलेसन जसरी आयो, यो भनेको H2 भयो, प्रेसर भनेको एचडिजी जसरी एच रोजी अनि ए आयो, यहाँ दुईटा आयो है। अब हेर F2 छ नि फोर्स, त्यो F1 भन्दा धेरै हुन्छ, किनभने F2 कहाँ छ? डेप्थमा छ के। हेर है, यहाँ हेर, यहाँ हेर, म देखाउँछु। यो F1 को हाइट, कुनै पनि अब्जेक्ट यसरी बसिया हुन्छ, यसको हाइट भन्दा यसको हाइट के हुन्छ? मोर हुन्छ हाइट। फेरि हाइट भन्दा यसरी नाप्ने होइन नि, यसको डेप्थ नाप्ने हो कि यस भने है। र अब यसको डेप्थ धेरै भएको हुनाले गर्दा जति गहिरो छ चिज त्यहाँ त्यति नै धेरै प्रेसर लाग्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ है त। अब त्यही भएर तलपट्टि धेरै फोर्स, माथिपट्टि कम फोर्स लाग्यो, किनकि H1 भन्दा H2 ठुलो छ। त्यही भएर त रिजल्टेन्ट थ्रस्ट भनेको के छ अरे? रिजल्टेन्ट अपथ्रस्ट भनेको छ। रिजल्टेन्ट अपथ्रस्ट भनेको तल लाउने फोर्स माइनस माथि लाउने फोर्स, अर अपथ्रस्ट भनेको H2 रोजी ए, यो F2 को भ्यालु लगाएर यहाँ राखिदियो, F1 को भ्यालु लगाएर यहाँ राखिदियो। त्यही भएर अपथ्रस्ट भनेको के? यिनीहरूबाट कमन बिकम, एउटा ए कमन आउँछ, अर्को रो कमन आउँछ, अर्को G H2 minus H1 common आउँछ है त। H2 minus कति कमन आउँछ? H1 common आउँछ। ल हेर है, यहाँ हेर है, कुनै पनि यो बडी छ, अब म फर्मुलै निकाल्न लागेको छु। यो यसको हाइट र यसको यसो र रुक, यो र यो र यो चाहिँ बराबर हाइटमा छन् भन्ने एज्युम गरेर यसलाई चाहिँ हामी H1 भन्छ, यसलाई चाहिँ H2 भन्छ। H1 भन्दा त H2 के छ? ठुलो छ। H1 भन्दा सरी हामीले यो माथिल्लोलाई F1 मानिसकेपछि H1 त यो हो नि त, H1 हो, सरी यो H2 हो, यो H1 हो, जसले गर्दा चाहिँ यहाँबाट यहाँ यो भन्दा यो त केमा छ? डेप्थमा छ भनेको भन्नुको मतलब हामीले टोटल राख्नुपर्ने त अब यहाँ हाम्रो के आयो भन्दा H2बाट H1 घटासी यो आयो नि त होइन, जसरी नै ल्याउन खोजेको त्यो H2 minus H1 आयो। अल्सो अपथ्रस्ट भनेको अब H2 minus H1 लाई हामीले एउटा यसले हाइट अफ the object राख्यौँ, अनि अपथ्रस्ट भनेको के? भोल्युम इन्टु डेन्सिटी रो नै लेखौँ into acceleration due to gravity. Volume कहाँबाट आयो फेरि? अपथ्रस्ट भनेको area into rho into G into H2 minus H1 लाई एच लेखेन, एरिया इन्टु हाइट भने भोल्युम होइन त, area into V rho G, V rho G, V rho G आयो हो। यो भनेको चाहिँ हामीले अपथ्रस्ट भनेको V into rho into G गर्ने हो भने अपथ्रस्ट आउँछ। भनेको कुनै पनि अब्जेक्टमा लाग्ने upthrust is equal to the volume of the object times density of the object times acceleration due to gravity of the object. भन्नुको मतलब हामीलाई पानीमा लाग्ने अपथ्रस्ट र मर्क्युरीमा लाग्ने अपथ्रस्ट फरक फरक, पानी भरेको कन्टेनर र मर्क्युरी भरेको कन्टेनरमा लाग्ने अपथ्रस्ट फरक फरक हुँदो रहेछ। ढुङ्गामा लाग्ने अपथ्रस्ट र फलाममा लाग्ने अपथ्रस्ट फरक फरक हुँदो रहेछ, किनकि त्यसको डेन्सिटी चाहिँ के छ? फरक फरक छ। अब यहाँ चाहिँ के, upthrust is directly proportional to volume of the object. जति धेरै भोल्युम भयो त्यति धेरै अपथ्रस्ट लाग्छ, एउटा कुरा थाहा पाउने है। जति धेरै डेन्सिटी भएको अब्जेक्ट छ त्यति धेरै अपथ्रस्ट लाग्छ, जति धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ त्यति धेरै अपथ्रस्ट लाग्छ। अब हामीले अर्थको केसमा यसलाई त अब 9.8 नै मानिन्छ, स्ट्यान्डर्ड नै मानिन्छ, भनेको यसलाई चेन्ज गर्ने कुरा भएन। भनेको अब हामीले अपथ्रस्ट धेरै र कम जनरली विचार गर्दा के हुन्छ भन्दाखेरि भोल्युम अफ the object, अब्जेक्टको volume कति छ र त्यो अब्जेक्टको डेन्सिटी कति छ, ती दुईटा कुराहरूमा मेनली डिपेन्डेन्ट हुने भयो र एक्सेलरेसन ड्यु टु ग्राभिटीमा पनि डिपेन्डेन्ट हुने भयो, किनकि युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट जी भन्ने हुन्छ एउटा, एउटा हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो जीको भ्यालु हुन्छ 6.67 into 10 to the power -11 हुन्छ। यो चाहिँ जता पनि फिक्स हुन्छ। तर एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ पृथ्वीमा 9.8 हुन्छ, पृथ्वीको जनरल्ली पृथ्वीको कोर सरी पोलतिर 9.83 हुन्छ, अनि इक्वेटरतिर जहाँसम्म मलाई लाग्छ 9.71 72 यस्तोतिरै गइदिन्छ अथवा 74 समथिङ गइदिन्छ। Because अर्थ कस्तो छ तिमीहरूलाई थाहा छ? अर्थ यस्तो छ, यो पर्फेक्टली स्फियर छैन। जुन यो यतातिरको रेडियस छ योभन्दा यतातिर यो पोलार रेडियस, पोलारतिर खिचिएको रेडियस भन्दा इक्वेटरतिर खिचिएको रेडियस धेरै छ, त्यही भएर यसले यस्तो फिनोमेना देखाउँछ। एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थमा पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। मुनमा गयो भने एक थरी छ, जुपिटरमा गयो भने सायद 25 point something meter per second square छ त्यहाँको acceleration due to gravity. Acceleration due to gravity फरक फरक हुन्छ, त्यही भएर अपथ्रस्ट पनि फरक फरक लागेको हो। अब यहाँ तिमीहरूले एक्टिभिटी तिमीहरू हेर्न सक्छौ। र अब अर्को टपिक छ हाम्रो, टपिक रहेछ सिङ्किङ एन्ड फ्लोटिङ भनेको छ। अब यसरी हेर, सिङ्क भनेको तैरनु र फ्लोट गर्नु हैन। अब हेर, सिङ्किङ एन्ड फ्लोटिङको कुरा गर्दा an object floats when the weight of the object is balanced by the upward push upthrust of the liquid and object भन्छ के। यो कुनै पनि एउटा नदी छ अथवा खोला छ अथवा कन्टेनर छ, यहाँ एउटा कुनै पनि चिज छ, यो अब्जेक्ट कति बेला फ्लोट गर्छ थाहा छ तिमीहरूलाई? यसको वेट mg छ, यही बराबरको अपथ्रस्ट यसले माथितिर दियो भने यो ब्यालेन्स हुन्छ। अब मैले यो कुरा तिमीहरूलाई फर्स्ट डेबाट लिएर धेरै पटक भनेको छु कि एउटा फोर्स र अर्को फोर्सको बिचको एङ्गल यदि यस्तो छ, यदि 180 डिग्रीमा लागिरहेछ, अपोजिट डिरेक्सनमा लागिरहेछ दुईटा इक्वल अमाउन्ट अफ फोर्स भने त्यसले कुनै पनि वर्क डन गर्दैन, त्यसले त्यो अब्जेक्टलाई त्यहाँबाट सार्दै सार्दैन, न तल सार्छ न माथि सार्छ। त्यसको वेटको कारणले गर्दा त्यसलाई तलतिर अपथ्रस्ट, तलतिर तानिरहेछ पृथ्वीले भन्दा भने त्यही पृथ्वीलाई तानिरहेको फोर्सलाई ब्यालेन्स गर्न यो पानीले पनि यसलाई अपथ्रस्ट लगाइरहेछ र यो अपथ्रस्ट लगाएको upthrust is equal to mg भयो भने यो चाहिँ के हुन्छ भन्दा यहाँ फ्लोट गरिरहेको हुन्छ। It is not affected by the depth of the liquid column and amount of liquid भन्छ के। कति फ्लोट गर्ने भन्ने कुराहरू कति गहिरो छ भन्ने कुरामा डिपेन्ड गर्दैन कि त्यहाँ अपथ्रस्ट कति लागिरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ। If the weight upthrust down is larger than the upward force हैन भने कस्तो हुन्छ भने त्यस्तो डुब्ने कसरी हुन्छ भन्दा जब यो तिम्रो एउटा नदी छ, मैले अघि नैबाट नदी बनाइरहेको छु हेर, यो तिम्रो एउटा नदी छ र नदीमा चाहिँ तिम्रो एउटा डुङ्गा छ, के छ अरे तिम्रो होइन अरू कसैको डुङ्गा हुन सक्छ, यो डुङ्गा छ र यो डुङ्गाले आफ्नो वेटको कारणले गर्दा तलतिर के लगाइरहेछ, यम टाइम्स जी के लगाइरहेछ अरे फोर्स लगाइरहेछ। यो फोर्सलाई यदि अब माथितिर पनि त्यो पानीले अपथ्रस्ट लगाइरहेछ भने यदि डुङ्गाको वेट धेरै भयो र अपथ्रस्ट कम भयो भने, डुङ्गाको वेट धेरै भयो र अपथ्रस्ट कम भयो भने यतातिर कम फोर्सले तानिरहेछ, यतातिर धेरै फोर्सले तानिरहेछ भन्दा यता तल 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 आइदिन्न त नि, अनि यो के हुन्छ डुब्छ। सो श्रिङ्क भनेको के हो, सिङ्क भने के हो भनेर भन्दा यदि त्यो अपथ्रस्ट बढी कम भयो र त्यसको वेट बढी भयो भने त डुब्छ, त्यसलाई त्यसरी चाहिँ श्रिङ्क हुन्छ। श्रिङ्क पछि many object that are hollow containing air may float because of the hollow section increase the volume of the object cause increase the upthrust भन्छ के। अब यता हेर है, कुनै पनि चिज यो डुङ्गा छ हेर, यो डुङ्गामा तिम्रो भोल्युम कति छ भनेर निकाल्नु पर्यो भने यो डुङ्गाको तिमी यो लेन्थ नाप्छौ, यो नाप्छौ, यसरी नापिन्छ। हामीले यो भित्रको पार्टलाई नै यसलाई कभर गरिन्छ, किनभने पानी यसरी लगाइदिन्छ, पानी यसमा यसरी लगाइदिन्छ र पानीले यसलाई यतातिर माथितिर मात्रै धकेलिरहेको हुन्छ। त्यही भएको कारणले गर्दा यसमा चाहिँ यहाँ फोर्स लगाउने एरिया चाहिँ के भयो, धेरै भयो। फोर्स लगाउने एरिया के भयो अरे, धेरै भयो, जसले गर्दा चाहिँ हाम्रो के हुन्छ यो भन्दा फ्लोट हुन्छ। तिमीहरूलाई एउटा कुरा थाहा छ, रुक है म तिमीहरूलाई भन्छु। बोट हुन्छ, तिमीहरूलाई अझ यसरी बुझ, सिप हुन्छ, ठुलो ठुलो सिप हुन्छ, त्यो पनि हाम्रो आइरनले फलामले बनिरहेको हुन्छ र जुन पिनहरू हुन्छ त्यो पनि फलामले बनिरहेको हुन्छ। हेर है, तिनीहरूमा चाहिँ सिप चाहिँ फ्लोट हुन्छ, तर आइरनका जति पनि पिनहरू हुन्छ नि त्यो पानीमा फाल्यो भने त डुब्छ। किन त्यस्तो हुन्छ भनेर भन्दा यता हेर, यो सिपको बनावट यस्तो टाइपको हुन्छ, यसको बेस हेर्दैछु र पिनको बेस हुन्छ यस्तो टाइपको हुन्छ, यहाँ धेरै नै दिया हुन्छ, खाँचिया हुन्छ है, जसले गर्दा सिपमा फोर्स लगाऊँ। ल म दुइटै उसमा चाहिँ फोर्स लगाएँ है, मैले के लगाएँ, अपथ्रस्ट लगाएँ, अपथ्रस्ट लाग्यो, लाग्यो, अपथ्रस्ट लाग्यो। हेर अपथ्रस्ट कति धेरै सेक्सनबाट लागिरहेछ, पानीले के गर्यो त्यसलाई माथितिर धकेलियो। In the case of pin त्यहाँ अपथ्रस्ट के हो, थोरै एरियाबाट लाग्यो भनेको जति धेरै एरिया चाहिँ बाट चाहिँ त्यहाँ अपथ्रस्ट लाग्छ, एरिया चाहिँ जति धेरै हुन्छ त्यही भएर त्यो त्यति नै तैरिन सक्छ, त्यो फ्लोट गर्न सक्छ। तिमीहरूले एउटा बाल्टीमा एउटा पिन खसाल, त्यो डुब्छ, तर त्यहाँ कचौरा राख्यौ भने त्यो तैरिन्छ। कचौराको बेस एरिया हेऱ्यौ भने तिमीले यस्तो पाउँछौ, गोलो पाउँछौ, अनि कचौराहरू यस्तो साइडबाट यस्तो यस्तो परेर यस्तो भएको पाउँछौ कचौरा, जसले गर्दा यो एरिया त छँदैछ, यतापट्टिको एरिया पनि भयो, यो एरियाबाट अपथ्रस्ट धेरै लाग्यो र त्यसको वेटभन्दा बढी त्यसको चाहिँ अपथ्रस्ट लाग्यो। कचौराको भित्रपट्टि थोरै डेप्थ, यति डेप्थ हुन्छ नि, अनि यहाँ यो धेरै एरियाबाट लाग्यो, तर चाहिँ यहाँ कस्तो यो होलो टाइपको हुन्छ नि त होइन, खोक्रो हुन्छ नि त होइन, त्यही भएर चाहिँ त्यसले चाहिँ के कम गरायो भन्दा त्यसको वेट चाहिँ कम गरायो। अब फ्लाइङ भन्छ के, while bird have flying for the million of years भनेर भनिरहेको हुन्छ। अब यिनीहरूमा एयर स्याक हुन्छ भन्ने कुरा हुन्छ होइन। अब प्लेनकोमा पनि अब मेनली गरेर एरोडाइनामिक्स सेपहरूको कुरा आउँछ है, त्यसपछि त्यो बोनटको डिजाइनहरूको कुरा आउँछ होइन। र एयरप्लेनहरूले युज चाहिँ अब हाम्रो यो हिलियम ग्यास हुन्छ नि, जुन यस्ता लाइटर देन एयरवाला ग्यासहरू चाहिँ मेनली युज गर्छ, जसले गर्दा चाहिँ यिनीहरूको वेट चाहिँ हाम्रो केही कम बनाइदिन्छ क्या, जसले गर्दा चाहिँ तिनीहरूलाई उड्नमा चाहिँ सजिलो हुन्छ। अब अर्को कुरा पनि तिमीहरूलाई के हुन्छ भन्दा चराहरूको उड्ने बेलामा यो चराहरू भयो, हुन त अहिले हामी फिजिक्स पढ्दैछौँ होइन, यो उनीहरूको उड्ने बेलामा चाहिँ यहाँभित्र चाहिँ एयर स्याकहरू हुन्छ के, भनेको यिनीहरूले त्यहाँभित्र एयर भरिदिन्छ, जसले गर्दा यिनीहरूको भोल्युम धेरै भएर त्यहाँभित्र एयर छ भनेपछि एयर चाहिँ के हुन्छ, हलुका हुन्छ, उड्नलाई सजिलो बनाउँछ है। अनि यिनीहरूको कम्पोजिसन अफ बोनहरू हुन्छ होइन, यिनीहरूको बोन पनि त्यस्तै त्यो हड्डी छ त कडा हुन्छ, तर त्यो वेट नै हुँदैन यिनीहरूको बडी, त्यसले गर्दा युज हुन्छ। अनि तिमीहरूको यहाँ यसको कुरा पनि गरिरहेको छ, यो सेप, यो नेक सेप भन्छ। तिमीहरूले बुलेट ट्रेनहरू देखिरहेछौ, अनि यो प्लेनहरू जो चाहिँ सुपरसोनिक जुन स्पिडमा ट्राभल गरेर हुन्छ होइन, speed than the sound wave भन्छ क्या, त्यस्तो छ, तिनीहरू चाहिँ एयरफोइल सेपमा हुन्छ भन्ने कुरा छ होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि मेनली ग्राभिटीको पुलिङ डाउनको इफेक्ट हुन्छ नि, यसलाई चाहिँ कम गराउँछ क्या। अनि यहाँ भनेको चाहिँ airship and blimps are lighter than the air use worn for flight होइन, they are typically filled with the gas such as helium. किनभने त्यो हाइड्रोजन किन पनि हालिन्न भने हाइड्रोजन एकदमै अलि त्यो एक्सप्लोसिभ नेचरको हुन्छ कि, यति आगो लाग्ने बित्तिकै हाइड्रोजनले चाहिँ आगो समाइहाल्छ, जसले गर्दा चाहिँ हाइड्रोजन पछिको लाइटेस्ट ग्यास भनेको हिलियम हो, हिलियम युज गरिन्छ, किनभने हिलियम चाहिँ इनर्ट ग्यास हो, यसले कुनै पनि केमिकल रियाक्सनमा पार्टिसिपेट गर्दैन, त्यही भएर पनि युज गरिन्छ होइन। अनि चाहिँ के हुन्छ भने such while some can glide, bats are only mammal that can achieve the sustainable level flight. In fact the upthrust given by the air on flying object help to fly in the sky भन्छ कि। अब तिमीलाई थाहा छ यो अपथ्रस्ट भन्ने चिज लिक्विडले मात्रै दिँदैन, एयरले पनि दिन्छ है। कुनै पनि चिज उड्दैछ भने त हेर, यो चरा भयो, यो यसको के भयो, पखेटा भयो, पखेटाले तलतिर फोर्स लगाइरहेछ, पखेटाले तलतिर फोर्स लगाइरहेछ। यो त हलुका हुन्छ, एयर स्याकहरू नि हुन्छ, यत्रो ठुलो पखेटा भएपछि यसले तलतिर फोर्स लगाइरहेको हुन्छ, हावाले माथितिर फोर्स लगाइरहेको हुन्छ र यसले चाहिँ तलतिर लगाएको फोर्स यसले जति लगायो त्यहाँभन्दा बढी फोर्स पाएपछि यो के भयो, माथितिर गयो। बढी फोर्स कसरी पायो भन्ने लाग्छ भने बढी फोर्स भन्दा पनि यसले जुन एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई चाहिँ जित्ने फोर्स पायो कि बढी भनेको यसले दिएको भन्दा बढी त पाएन, तर एक्सेलरेसन ड्यु टु ग्राभिटीले यसले 9.8 meter per second square छ नि, हो यति यो एक्सेलरेसनभन्दा बढी एक्सेलरेट माथितिर भयो। कसरी भन्दाखेरि यसले तलतिर यो उसले चाहिँ सर्टेन इनर्जी लगाएर यसले तलतिर के गर्यो भन्दा फाल्यो, त्यो हावा फाल्यो। हावा फालिसकेपछि हावाले नै यसलाई यसकै एरियामा त्यति नै बराबरको फोर्स लगाइदियो। फोर्स लगाइदिइसकेपछि यो धेरै एरियामा फोर्स लगाइदिन्छ हावाले, जसले गर्दा अपथ्रस्ट धेरै पाउँछ र यो उड्छ। यसै गरी आज हाम्रो चाहिँ सेकेन्ड च्याप्टर प्रेसर पनि भ्याइयो र अब हामी थर्ड च्याप्टर, हाम्रो थर्ड च्याप्टर इनर्जी यस पछाडि सुरु गर्छौँ। Thank you.